ल यो पानी बनाएर भोक लाग्यो भन्छ नि काँक्रो त्योहरू दिएको थियो। अनि कुहियो रहेछ एकतिर। आजको ब्लगमा वर्षा दिदीले अपलोडिङ गर्दै ल नाचिहाल
एक्लै के नाच्नु हौ, जान्दिनँ होला, जान्दिनँ।
नाच्दैन नाच्दैन, तिमीले अलिकति नाच, म अलिकति नाच्छु अनि।
जान्दिनँ।
ल हामी उम्रो एयरपोर्टमा आइपुग्यौँ। रातिमा उम्रो एयरपोर्ट यस्तो हुन्छ, नाम रहेछ ब्लू स्प्रिङ। ब्लू स्प्रिङ भन्ने ठाउँमा आइयो। ल खाना आइपुग्यो, हाम्रो बजेटको खाना आइपुग्यो। खाना खाना पऱ्यो पहिला। हामी आएको त मेन बाइपासमै हो नि, पानी पनि पर्न थालेको थियो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ सोमबार, बिटुलाई स्कुल लिएर जान थालेको। आज आइसिन वर्षा, हामीलाई सजिलो भयो आज वर्षा आएर। वर्षा आइन् र बिटुलाई कपडा सपडा लगाइदिन्, त्यो भएर आनन्द, रूपालाई पनि आनन्द भयो, मलाई पनि। ल कति दिन लाग्यो वर्षा तिमी?
15।
15 दिनको छुट्टी?
यो भएन, यो टाउको भएन।
15 दिन टाउको भएन त अर्को फेर्ने अब टाउको।
आज
आज 6 तारिक होइन,
आज सुसुको बर्थडे हो।
उसको बर्थडे हो।
सुसु
शिशिर यतै सर छैन।
नेपाल।
अब बिट्टु क्या नि वर्षा दिदी र म पुऱ्याउनु जाने तँलाई। ल हिँड हिँड, पहिला बिट्टुलाई पुऱ्याएर आउनु पऱ्यो, त्यसपछि कहाँ गर्ने के के गर्ने भन्ने कुरो बल्ल थाहा हुन्छ। हाम्रो ट्याङ्कीले साथ छोडो, यत्रो दिनसम्म ठिकै थियो, फेरि साथ छोडो। हिजो बेलुका के भएछ भएछ, सब पानी भर्ती थियो, पानी ऊ छैन अहिले, पानी तलबाट चुनी भएछ कि यो। यसलाई बनाउँदा बनाउँदा त बनाउँदा थाकेँ म, सबैले कर ऊ सबै उक्केछ नि तल नि, त्यही भएर हो दुल्को परेछ, मुसाले खनेछ क्या, त्यही भएर यस्तो भएको। तर पनि मैले हिम्मत हारेको छैन, अझै बनाउँछु यसलाई। यत्रो दुःख गरेर बनाइयो। अझै एकपालि आज सिमेन्ट छ अलिकति आधा बोरा जस्तो, आधा सिमेन्ट छ, यसलाई नि बनाउँछु। त्यहाँ बाटो नि बनाउनु छ, बाटो नि हिँड्ने बाटो नि बनाउनु छ। म वर्ष पहिला बिटुवा पुरा आउँछ, त्यसपछि काम गर्न सुरु। आज कहाँ जाने वर्षा? घुम्न
कहाँ जानु
घुम्न जानुपर्छ आज। ल बस बस। कति दिन भयो हामीले गाडी यसरी खुल्लै छोडेको, गर्मी खतरनाक गर्मी छ नि त अहिले, पुरा आसाम जस्तो, आसाम पुरा मैदान आसाम जस्तो भइसकेको छ, मेघालय पनि आसाम जस्तो भइसकेको छ गर्मीले, घाम लाग्छ यस्तै। म र बिट्टु वर्षा भएर हिँड्यौँ अब स्कुल, बिट्टु स्कुल पुरा लानु पऱ्यो। 10 रुपियाँ पैसा छ, 10 रुपियाँ पुरा पैसा कसले के खाने हो? बिट्टुले के खाने हो? 2 रुपियाँको बिट्टु मिठाई बिट्टुलाई, 2 रुपियाँ वर्षा दिदीलाई, हुन्छ नि?
हुन्छ।
हुन्छ नि, हुन्छ भन्छ फेरि। सरलाई थाहा छ हाम्रो यताको बाटो बनाऊ भनेर, बाटो बनाऊ भनेर।
के? अह अह।
हँ, यता कस्तो मजा बाटो बनायो।
बेटुको स्कुल जाने बाटो, बेटुको स्कुल जाने बाटो।
हँ, अँ दामी छ नि। बिट्टुको स्कुल आइयो, ल बिट्टु जा,
गाडी त आयो।
गाडी आयो, मिसको गाडी आयो, मिस स्कुल आएको छैन, जा जा छिटो। बिट्टुलाई स्कुल पुऱ्याइदिउँ। म र वर्षा दिदी जानु पऱ्यो घरतिर। म र बहिनीबाट बिट्टुलाई पुऱ्याएर आएको। अब गर्नु त मैले के गर्नु पऱ्यो, ढलाइ गर्नु पऱ्यो फेरि ट्याङ्की। हाँ गर्नु, अँ सिलाङ होइन भएर बङ। हाँ गर्नु, ट्याङ्कीलाई के गर्ने भन त, फोहोर फाल्दिने कि? हाँ फोर्ने कति गर्ने त्यसलाई आज? अब छँदै थोपै छैन, एकपालि गरेर हाल्दिनँ, सिमेन्ट हाल्दा छोडिदिनु पर्छ गएर त, हुन्न?
उयो त सिमेन्ट मात्रै ढल्यो, ढोलेर मात्रै छिराएको।
गरिहाल्नु पऱ्यो अहिले घाम लाग्यो त। कहाँ हिँडेको? ल घाँस काटेर आउनु त। म गएर बिट्टुलाई स्कुलबाट लिएर पनि आइसकेँ। मम्मी खै त? बगानतिरै होली। हँ बोला बोला मम्मी भन बोला। बोला चाहिँ भात खाना पऱ्यो, भोक लाग्यो भन्दा मम्मी आउनु, भोक लाग्यो भन्दा। मैले साँच्चै बनाउनु नसकेको कुरो चाहिँ इष्टमित्र र ट्याङ्की, जति टाल्छु त्यति भत्किन्छ। अब आमा आ बिट्टु यता यता आइज, यता यता हिँड। के गर्छ ल त हिर्क त, के गरेको के गरेको फेरि? हटाउन म उहाँ फाल्छु। यहाँ फेरि ट्याङ्की बनाउनु पऱ्यो, नबनाइ भएन, हावा लाग्छ खतरनाक आज। ओहो खत्तम छ नि पुरै न अलिअलि, त्यही छेउछेउ मात्रै हो। अब एकचोटि ढलाइ गरेर हेर्नु पऱ्यो, गर्नु मिलाउँदैछन् दुईजनामा सर्लक्कै त छेउछेउ छेउछेउ ढलाइ गरिदिनु पऱ्यो। अब भएन भने यसलाई प्लास्टिक ल्याएर हालिदिने, यस्तो प्लास्टिक किन्नु पऱ्यो ठुलो, अनि ड्याममै ल्याएर हाल्थ्यो। ट्याङ्की त चाहिन्छै चाहिन्छ, कुनै हातमा पनि ट्याङ्की चाहिन्छ, ट्याङ्की नभए त हुँदै हुन्न क्या, कुनै हालतमा पनि ट्याङ्की नभए हुँदै हुन्न, ट्याङ्की त चाहिन्छ चाहिन्छ। अलिक बाक्लोमा गर्नु भएन, पहिला मिलाउन एकचोटि भएन त्यो त।
ल ट्याङ्की भ्याइयो, ट्याङ्की देखाउँदा हेर्दा नि म नि हैरान पऱ्यो, हजुर हेर्दा हेर्दै हैरान पर्नुभयो। त्यस्तो भयो ट्याङ्कीको कहानी। अझ एक बोरा सिमेन्ट हालेर तल गएर त्यहीँ तलबाट फुटेको रहेछ कि, त्यहीँ तल फुट्छ, छेउछेउ फुट्दैन, तल फुट्छ कुन किन त्यत्रो ढुङ्गा हालेको तर तल तर पनि फुट्छ, के कारणले खोइ, मिस्त्री गतिलो नभएर। के हाल्दैछु अरे? कस्तो कस्तो बनाउँछु कि किन तल लर नफिटेको त उसले गयो के गइ, अनि त्यहाँ नि बनाएर रहेछ त फेरि। तुनी अर्को नि भ्याइयो हुन्छ यो सबै आधा किलो हुन्छ नि दिदी, आधा किलो मात्र लाने हो। अनु घरमा एउटा गाई आइपुगेछ कि हिजो, टाउको उठको ज्यान गाईको रहेछ, त्यो हजुरलाई देखाइदिनु पर्यो भनेर। यो गाई अचम्मै खालको गाई छ र गर्नुको मालिकले किनेर ल्याएको अस्ति हिजो न कहिले करण किनेर ल्याएको यो अस्ति हो र, म त बढी देखाएर हिँडेको जस्तो फेरि। यो गाई यसको टाउको उठको परेछ, ज्यानमा नै गाईको परेछ, हामीले पहिलोचोटि देखेको यस्तो गाई। त्यही त कान पनि लामो लामो छ, म हिजो देखेर छक्क परेको गाईलाई। बेलौती गाई, बेलौती होइन बेलायती, बेलौती गाई भन्छ एउटाले, बेलौती गाई होइन यो। बिट्टु उठेर भर्खरै माथितिर ठडियो है, त्यहाँदेखि रिसाएर आएछ। सुरुमा यो कागज लेख्न पऱ्यो, म नपढेको मान्छेलाई यो कागज लेख्नु भनेको एकदम टफ कुरो हो, टफ। अब यसलाई के गरेर लेख्ने हो, कसरी लेख्ने, यहाँ मिलाउँदैछु हेर्दैछु। ल गर्नु आइपुग्यो मलाई सघाउन, गर्नु लेख्छन् होला नि, ल लेखा लेखा सुरु गर। साइला आउनुभयो, गर्नु आए, बिट्टु आयो सघाउन। तिम्रो खोइ, तिम्रो खोइ खोज, कहाँ छ तिम्रो? साइला खोज्नु त ल। ल एकैचोटि भ्याउनु सकेन, आधा गर्ने आधा बेलुका गर्ने, हात दुख्छ यो। सधैँ गर्ने काम भए पो सधैँ खुरुखुरु गर्न सकिन्छ, यो कसले कसो गर्ने काम दिमागले नि भ्याउँदैन यस्तो काम गर्नलाई, त्यही भएर दिमागलै सक्दैन, पुऱ्याउनै सक्दैन कि सधैँ त्यो काम गर्नलाई गाह्रो हुँदैन, कहिले कसो गर्नलाई धेरै गाह्रो। ल पढाइ लेखाइ भ्याइयो, अब ढुङ्गा बोक्न जानु पऱ्यो। म र बिट्टु भएर साथी पाइएन, बिट्टु लिएर जानु पऱ्यो। कता गयो बिट्टु? ए यहाँ रहेछ, मैले त नदेखेको बिट्टुलाई।
यता पछाडिबाट आएको।
पछाडि आएको, ल जाऊँ, त्यसलाई लिएर जानु पऱ्यो, ढुङ्गा लिएर आउनु पऱ्यो, ढुङ्गा लिएर आएर छापिहाल्नु पऱ्यो। यहाँ ढुङ्गा हाल्न पर्नुहोस् नि उहाँ, त गाडीमा बस है, ल धर, अब ऊ लड लड, ओ ल बस बस। म र बिट्टु ढुङ्गा लिएर नि आइयो, धेरै त ल्याइएन, अलिकति ल्याइयो, थोरै पुग्ने गरी ल्याइयो अहिलेलाई, पहिला यति हाल पनि कति हुँदो रहेछ, फेरि लिएर जाऊँ ल। आज सबैको आफ्नो आफ्नो काम छ। मैले त ढलाइ गर्न थालेको भने गरौँ खुर्सानी बोकेर हिँडेछन्, भाइले घाँस काटेछन्, सबको आफ्नो आफ्नो काम छ। तल दुईवटाले के गर्छन्? हाम्रो घाँस यस्तो छ भएछ, तर पनि हामी टाढा घाँस काट्न जान्छौँ, किन भन्दाखेरि यो घाँस धेरै खिलाउने गाईलाई सन्चो हुन्न, त्यो भएर टाढा टाढा गरेर छिप्पे छिप्पे घाँस लिएर आउँछौँ। खुर्सानी चाहिँ सब मरेछ, 1 किलो खुर्सानी बेच्छन्, यत्रो खुर्सानी लगाइयो 1 किलो कहीँबाट हुन त कतै लेख्दैन क्या, जबरजस्ती गर्ने मात्रै, खालि हुने त केही पनि होइन। धेरै अदुवा लगायो भने हुँदै हुन्न, थोरै अदुवा लगायो भने यस्तो राम्रो हुन्छ, तर जग्गा जग्गा रहेछ। करण फेरि मोबाइल लिने भनेर उफ्रिरहेछ, कोहीसँग एउटा सेकेन्ड ह्यान्ड फोन छैन होला बेच्ने बिक्री गर्ने खालको, जस्तो 5000 4000वटा माथि लिएर 5000 भित्रमा कसैले अब ए फोन अब मसँग अर्को किन्छु भन्ने खालको कसैले सोच्नुभएको छ, म बेच्छु सेकेन्ड ह्यान्ड फोन भने भन्नुहुन्छ भने मलाई कमेन्ट गर्नु। यसले लिने अरे करण हो नि, लिन्छस् नि फोन? कति हजारसम्म लिन्छस्?
तैँले भन्नु बिहिबार 5000।
5000सम्मको भयो हुन्छ। पहिला काम गर्न सुरु गर्नु पऱ्यो, कति भ्याइन्छ, त्यसपछि फेरि कतै जानु छ एक जग्गा, त्यहाँ जान होला। ल मैले र बिट्टुले भाइले भएर ढलाइ गऱ्यौँ, ढलाइ पनि फेरि यहाँ करङ देखियो कि अलिअलि कम्ती भयो, मसला कम्ती भयो क्या। रूपा आई झार गोडेर भर्खर अदुवाको हामीले यहाँ बनायौँ, अनि यहाँ अगाडि पनि बनायौँ। ल यति भएपछि पनि धेरै भयो, तर पुगेन, बालुवा पुगेन, त्यो भएर कम्ती कम्ती बनाएको। नभए यस्तो प्लान बनाउने प्लान थियो। ढुङ्गा छ बालुवा छैन, बालुवा हुन्छ ढुङ्गा हुन्न, एउटा हुन्छ एउटा हुँदैन, एउटा हुन्छ एउटा हुँदैन, एक कम दुई कम हुन्छ। अनि यहाँ एक स्टेप पनि कम्ती माथि बनाइदिएको, रूपालाई गाह्रो हुन्छ नि पछि गएर, त्यो भएर अहिले एक स्टेप माथि बनाएपछि रूपालाई चढ्न के गर्नु सजिलो हुन्छ भनेर एक स्टेप माथि बनाइदिएको।
होला नि।
त्यो चढ्ने सजिलो हुन्छ नि चढ्न, टक्क चढ्यो, टक्क त्यहाँ त राखिदिएको अलिक त्यो फेरि भत्किने क्या।
त्यो ढुङ्गा के बाबाले? ए।
गर्दा गर्दै ढलाइ भइसकेको छ, पिलर उठाउनु पर्ने नि, यो नि बिल्डिङ बन्छ माथि। म र बिट्टुबाट पानी बनाएर हिँड्यौँ, दिनमा एक दुईचोटि पानी नबनाइ हुन्न। यो पहिला पहिला यस्तो हुन्थेन, अब जाति बिति नै हुन थाल्यो पानीले गर्दाखेरि, दुःखै दिएको होला यो पानीले। अलिक साथी पाइनँ अनि बिट्टु मबाट दिनेको।
लड्दै पढ्दै हिँडेछ भिट्टो नि बिट्टो। सक्छ सुइमा जान, सक्छ सुइमा जान। ए खोल्दै खोल्दै जाऊँ न। पानी बनाएर त आएँ बिट्टो तल छोडिदिएँ, त्यो घर छ यहाँ तल। मान्छे रहेछन् आज, कहिले मान्छे हुँदैन, आज मान्छे रहेछन्, त्यहीँ छोडिदिएर आएको, हिँड्नै सकेन। माथि यस्तो टाढा टाढा कहाँ लिएर जानु, म त नजिकै पानी बिग्रेछ होला भनेर बनाउन आयो कि टाढै बिग्रेको रहेछ पानी।
Hello, saya nak kacau ayo. Ganggan ayo. Ganggan ayo.
Dance नाले लोट खाइ।
Lalu lu. Sama ke?
बिट्टुलाई यहाँ छोडेर गएको थिएँ मैले आज पानी बनाउन जाँदाखेरि। पानी आयो नि, आयो बिट्टु, जोड्न सक्छस्? ठुलो आयो, छोड्दै एकछिन, छोड्दै छोड्दै मैले आउँछ, नचोड्ने एकछिन। म र बिट्टु पानी बनाउनु गएको ठ्याक्कै 2 घन्टा भयो, 2 साढे 2 घन्टा भयो। बल्ल आयो पानी बनाएर। भोक लाग्यो भन्छ नि काँक्रो त्यहाँबाट दिएको थियो, अनि कुहिएर रहेछ एकतिर, धोएर अब काटेर खिलाउनु पऱ्यो। यति त खाइ पनि सकेछ, यत्रो खाएको तैँले? आम्मामा खतरा नि त खाना नि।
यो बोका बोका पनि खाएको।
हो छोड छोड आउनु पानी। देखाउ, यत्रो बेरबाट किरा परेर खाएको?
नि।
छि, किरा परेको काँक्रो खाइराखेको अघि नै।
छेत। गयो पिटामा हो कि पेटामा किरामा?
के हुन्न काँक्रा, फलफुल किरा त किन हुन्न राम्रो। बिट्टु र म फेरि हिँड्यौँ आज। आज मेरो बिट्टुको ड्युटी कडा छ नि बिट्टु। बिट्टु र म फेरि घाँस लिन हिँडेको, घाँस काट्न हिँडेको, रसी लिएर जानु पऱ्यो। बिट्टु रसी यहाँ रहेछ, ल बोक रसी, बोक रसी, बोक बोक तँ रसी त।
हुनुहुन्छ है।
ल छिटो आउनु भन्,
छिटो आउनु।
ढिलो भयो भन्, बस नि ढिलो, छिटो अहिले घाँस काट्नु पऱ्यो नि त फेरि। आज ट्याक 2 दिन भयो पानी भनेको थोप्पो आएन, पानी भनेको पर्दै परेन कि। अब के गर्न खोजेको भन्दाखेरि अब सबैले खेत रोपेर धान रोपेर भ्याए, अब चाहिँ सुकाउनु खोजेको होला कि पानीले। अस्ति नै पानी नचाहिने बेला पानी आयो टन्नै होइन, अहिले ठ्याक्क पानी चाहिने बेला पानी आएन भनेपछि अब के सुक्छ आस्ते आस्ते गर्दा गर्दै। ल वर्षा दिदी नै आइपुग्नु भयो घुम्न जानलाई।
जानुहुन्छ है। घाँस लिन हिँड्नु न।
त्यो त घुम्न त नि त जङ्गलतिर घुम्ने त हो नि, घुम्न त अन्त कहाँ जान पाइन्छ र नि, आज त पाइएन नि घुम्न जान। आज घुम्न भनेको नि आज घाँस लिन जाने होला, जाने अरे अहिले पछि घुम्न। आजको ब्लगमा वर्षा दिदीले अफरोडिङ गर्दै भनेर भोलिको टाइटल है। आस्ते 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 अफरोडिङ त अफरोडिङ, यहाँ फेरि एकदम डरलाग्दो अफरोडिङ छ, यहाँ फेरि डेन्जर अफरोडिङ छ। हाम्रो एकतिर बाटो पनि एकतिर जस्ता तस्तै छ नि त। अफरोडिङ त राखेकै बाटो, अफरोडिङ गर्न हुन्छ नि त कहिले कहिले, नभए त सबैतिर राम्रो भयो भने त मजा आउन्न नि त जिन्दगी, फेरि जिन्दगी बाँच्नै मजा हुन्न क्या। एकतिर एकदम खराब बाटो, एकतिर राम्रो छ। फेरि कहाँ आस्ते आस्ते जान जान गइराख ऐ नि गइराखौँ गइराखौँ। हामी जङ्गलमै बसे पनि जिप लिएर जङ्गलमा हिँड्नको मजै अर्कै हुन्छ क्या। शान्ति है, हरियाली, जङ्गल जङ्गल हिँड, आनन्द हुन्छ। घरमा बसेर बोरिङ लाग्ने, जिप लिने जङ्गलतिर हिँड्ने। यहाँ चढ्छ गाडी, चढ्न पर्ने कि रात पुरा यो भाइले काटेर गएँ, मैले अलिकति काटेँ 6-7 मुठा जस्तो, एक गाडी भयो। अब जाने हामी घरतिर। अब अघि यताबाट आएको थियो हामी, यो बाटो जानु पऱ्यो, कस्तो रहेछ हेर्दै हेर्दै। होइन जाऊँ, के गरेको?
बर्गर भनेकै अरूहरूले बगान कि बगान।
घाँस ल्याएर पनि झार्यो, तर अचेलका दिन भनेको जान्न के, जति गर्दा पनि अचेलका दिन भनेको अझै 5 5:30 हुन थाल्यो, अझै घाम लाग्छ यसरी, अझै आधा दिन छन् काम गर्ने। रूपाले 4 चोटि भइसक्यो भात खाएको उठेदेखिबाट, दिन नगर होला नि भोक लाएर दिनै जान्न क्या अझैको नि, उठेदेखिबाट के के गरिसक्यो अझै दिन जान्न, सक पर्छ।
म बस्नै पाएको छैन, म बस्नै पाएको
हाँ म आत्तिसकेँ दिन देखेर, रात परेन, अझै घाँस काट्न पऱ्यो, बगानतिर फाड्न पऱ्यो अलिक घाँस। रात पर्छ कि रात कहिल्यै नपर्ने भयो क्या। ल हाम्रो गाना सुन्ने मान्छे अब कति छन्, गर्नु त्यहाँ बसेर सुनेछन्, बिट्टु यहाँ बसेर हेर्छ, गाना सुन्न आएको हामी। नाच्देऊ त ल, नाच्देऊ न, नाच बिट्टु नाच।
एक्लै के नाच्नु हो?
त्यो काम भ्याएँ मैले भर्खर, अझ चिटच्याट पर कपाल सपाल कोरेर कहाँ हिँडेको थाहा छ? अब रूपाले भात पकाइदिनु आज, भात खान हिँडेको। अब कहाँ भन्दाखेरि यहाँबाट टाढै हो, कहाँ रूपा?
बाइपासमा।
बाइपास भनेको भैलोबङतिर। यहाँ त नजिक भातको होटल छैन नि त, सिधै जानुपर्छ भैलोबङ। रूपा झ्याउ लाएर सधैँ भात पकाउँदा पकाउँदै, तर म बिट्टु रूपा अनि त्यसमाथि भाइ पनि जान्छन्, माथि भाइ होइन हाम्रै भाइ पनि जान्छन्, 4जना भएर जाने अहिले।
छैन नि मेरो गाउँकै छ।
ल हिँड्नु बिट्टु हिँड। ल भाइ पनि आइपुग्यो तयार भएर, जाऊँ जाऊँ हिँड।
त्यो त मेरो गाउँकै छ।
के कसको? अङ्कलको? एउटै हो नि त तर अङ्कल। ल आ छिटो। त्यही नि अब भैलोबङतिर खाना खाना अब बाटोमा देखाउने कुरो आएन, यस्तो अन्धकार छ केही पनि देखिन्न। के चाहिँ उहीँ गएर भैलबङै गएर भेटौँ ल। भैलबङ भन्दा पनि भैलबङ पनि होइन, अझै कता हो भैलबङ ट्याक्कै नि त्यहाँ होटल पनि मैले त्यो थाहा छैन, मैले देखेको होटल एउटा छ एकदम राम्रो खाना पाइने, त्यहीँ जाने। अब बिट्टुले गाना बजाउँदै जान्छ अरे, ल गीत बजा ल। ल हामी उम्रो एयरपोर्टमा आइपुग्यौँ। रातिमा उम्रो एयरपोर्ट यस्तो हुन्छ, यो उम्रो एयरपोर्ट हो। भैलबङमा त आइपुग्यो, तर यहाँ चाहिँ रेस्टुरेन्ट रहेछन् र नि त यहाँ खाना पाइन्छ पाइँदैन थाहा छैन। खाना पाइन्छ सोधेर आउनु पर्यो। ए झिलिमिली रहेछ कि रहन त, एकछिन बस्दै गर है, सोधेर आउनु पर्यो। पस्न दिन्छन् भाइ? दामी छ के अरे, आउ त आऊ सोधौँ। खाना मिल्ता है भैया? खाना मिल्ता है खाना? ल रहन त रहेछ, हाम्रो बजेटभन्दा पनि बाहिर,
के हो त्यो?
बजेटभन्दा बाहिर, धेरै धेरै दाम।
अनि के हाल्नु?
औ त अगाडि जाउँ फेरि नि, सस्तो सस्तो सोधेर खाने होइन छ नि त्यहाँ हामी खाएको नि त, सस्तो खोजेर खाने।
फेरि उहाँ महँगो रहेछ नि यहाँ।
फेरि अर्को ठाउँमा आइपुग्यो। यो चाहिँ उमेदभन्दा नि अझै माथि भैलबङभन्दा धेरै अगाडि, लगभग पनि 15-20 मिनट आइयो होला। यो ठाउँमा आइयो। के नाम रहेछ? नाम रहेछ ब्लू स्प्रिङ। ब्लू स्प्रिङ भन्ने ठाउँमा आइयो भात खानलाई। खाना खाना पऱ्यो नि, टाइम पनि भयो 8:30 हुन थाल्यो। डुल्टाल डुल्दै हात धोएर खाना खाना पऱ्यो पहिला त।
साबुन छ यहाँ।
सामान किन त्यो राम्रै छ नि त। यहाँ चाहिँ हाम्रो बजेटमा छ क्या खाना चाहिँ। दुखी गरिबको टेबल पनि त्यस्तै छ नि त, दुखी गरिबले खाने जस्तो। यो ढाबाको नाम चाहिँ रहेछ the highway dhaba अरे। ल हाम्रो खाना आइपुग्यो। जान्छ जान्छ, ठुल्ठुला छ नि भाँडा त नि। खाना आइपुग्यो, हाम्रो बजेटको खाना आइपुग्यो। खाना खाना पऱ्यो पहिला। खानामा चाहिँ के छ? चिकन। अब साउन लाग्छ नि त अहिले, साउनमा लाग्छ सबै खानुपर्छ। यो आलु, आलु त घरमा पनि थियो हाम्रो, दाल पनि थियो, नभएको यही हो, त्यही पनि यो नि हिँडेको थियो, खुरखुरखुर दुगुर्ने थियो यो नि, पकाएको थिएन खालि। यहाँ सब छ, चटनी सटनी, यो खुर्सानी पनि घरै थियो। भात चाहिँ रूपाले पकाइदिनु भनेर मात्रै आज यहाँ आएको। ल पहिला खाना खाऊँ। कस्तो छ?
मिठो तर पिरो।
पिरो छ नि दाजु दिदी? अनि म पनि पिरो भयो दाजु दिदी। भाइले चाहिँ पिरो खाँदैन होला अलि। ठिकै छ नि, मलाई खतरा पिरो भयो त। पिरो भयो नि? भएको छैन? ल सबैले खाना खाएर भ्यायो, बिट्टुले भ्याएन के। मम्मीले पकाएको भन्दा मिठो भएछ केलाई। मिठो छिटो खा, छिटो जानुपर्छ अब। ल कस्तरी खान्छ फेरि भात। मम्मीले पकाएको भन्दा मिठो छ? मिठो छ मम्मीले पकाएको भन्दा? ए खत्तम।
छैन अरे।
हामीलाई चाहिँ खाना खाना भन्दा पनि लाइटहरू देखेर, त्यो जङ्गलभित्र लाइटहरू देखिन्न नि त, यो लाइटहरू देखेर रमाइलो लाग्छ कि यहाँ आएर, अर्कै लाग्छ कि यहाँ यस्तो लाइटहरू देखेरै। त्यही भएर नि आएको, खाना खाना मात्रै भन्दा नि यसो घुमेर नि आऊँ भनेर। सधैँ जङ्गलभित्र बस्छ नि, दिउँसो भन्दा रातिमा हिँड्न अझै मजा हुन्छ कि, त्यही भएरै आएको। खाना खाइयो, अब जाऊँ घरतिर भयो नि, जाऊँ। के स्प्राइट पनि किनिसकेको? हामी आएको त मेन बाइपासमै हो नि, पानी पनि पर्न थालेको थियो रूपा। ल ट्याक्क घरमा आउँदाखेरि दसैँ बज्छ, बिट्टु निधार आयो, रूपा ननिँदै आइन्, म पनि ननिँदै आएँ। हुन त म निदाएँ भने गाडी कसले चलाउँथ्यो। ल आज ब्लग पनि एन्ड गरौँ। ल आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। चाहिँ राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।